ल, यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ चर्चित नायक जयकिसन बस्नेत दाई हुनुहुन्छ। दाई, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
दाई, के छ, आराम हुनुहुन्छ नि होइन?
एकदम ठिक छु।
जय दाई, ठ्याक्कै हिजो मात्रै अमेरिकाबाट एउटा सेना आएर चाहिँ टुँडिखेलमा एक किसिमको प्रोग्राम भएको थियो। त्यहाँ सैनिक दिवस पनि थियो, महाशिवरात्रि पनि थियो। त्यहाँनिर आएर एउटा भिन्न अनौठो टाइपको चाहिँ अब त्यहाँ नाचगान भएको हामीले देख्यौँ होइन। एउटा भिडियो हेरिहालौँ, त्यसपछि हामी यो विषयमा कुराकानी गरौँ नि त। अब
आर्मी हो कि जोकर हो यो?
समूह नै हुनुहुन्छ उहाँहरूको पुरै।
ए विदेशीको परेड के हेर्नु नि यार, होइन? विदेशीको परेड छोडिदियो।
त यो त एकदमै यो नौलो किसिमको दृश्य देखिएँ होइन, सायद पहिला हामीले नदेखेको हुनसक्छ। के लाग्छ तपाईँलाई यो चाहिँ खासमा?
अब मैले पनि पहिलोचोटि देखायो। पहिला पहिला चाहिँ शिवरात्रिमा नेपाल आर्मीले नै गर्थ्यो होइन।
हजुर, हो,
अहिले चाहिँ विदेशी आर्मी कहाँबाट आयो होइन, त्यही छक्क परिरहेको छु।
त्यही त, पक्कै पनि बोलाएको होला, निम्तो होला होइन।
थाहा छैन। अहिले टुँडिखेलमा नाचिरहेछ, पछि गएर देशभरि नाचिदिन्छ अनि थाहा पाउँछ सबले होइन।
एकदम हो। त्यही माथि यतिखेर एमसिसी ल्याउने, एसएसपी ल्याउने कुराहरू चलिरहेछ होइन।
आइसकेको छ नि, के ल्याउने कुरो नि अनि।
एमसिसी त आइ नै सकिएको छ। हो, मिलेनियम कर्पोरेसनको चाहिँ कमान्डर पनि यतिखेर नेपाल ठ्याक्कै आउनु भएको छ कि, यो संयोगको विषय पनि होला। भनेपछि अब यो सुरुवात जस्तो लाग्यो तपाईँलाई यो नेपालमा?
खै अब त भित्री कुरो त अब हामीलाई के थाहा होइन, अब हाम्रो देशका नेताहरूलाई नै थाहा होला। र यो एमसिसी यिनीहरू अब पास गराउने, यो ल्याउने, यो आयोजना ल्याउने मान्छेहरूलाई थाहा होला होइन।
हजुर हजुर,
हामीलाई त के थाहा अब होइन। कोहीले भन्छन् विदेशी त्यसरी सेना आयो भने थानकोटको डाँडा कटाइदिए भने पनि मैले हेरेको हो होइन।
सुनेकै हो,
कतिले फेरि एमसिसी पास गराएपछि यहाँ विदेशी सेना नेपाली भूमिमा आउँछ भन्थ्यो होइन।
एकदम हो।
त्यो अब लगभग अब यहाँ शिवरात्रिमै आइसक्यो होइन। अब के हो भित्री कुरो चाहिँ मलाई थाहा छैन होइन।
हजुर हो,
तर जे भइरहेछ अलिकति डरलाग्दै कुरो भइरहेछ कि जस्तो नि लाग्छ कि मलाई। अब यतिकै पाहुनाको रूपमा अब के पनि छैन, ठिक छ होइन।
एकदम हो, छैन, हो,
किन हाम्रो नेपाल आर्मी पनि त शान्ति सेना भनेर विभिन्न देशमा जान्छ नि त होइन, विभिन्न ठाउँमा गइरहेको हुन्छ होइन।
जान सकिन्छ, हो,
अब त्यस्तै भयो भने त ठिकै हो। तर यो एमसिसीको बेलामा वर्षौँदेखि हामीले सुन्दै आइरहेछौँ नि त, कोहीले केही पनि हुँदैन भन्छ, हाम्रो देशको हितमा छ भन्छ, कोहीले यो देशको हितमा छैन भन्छ होइन।
हितमा छैन भन्छ फेरि, हो,
अब हामी आम जनता चाहिँ होइन, कसको कुरा पत्याउने कसको कुरा नपत्याउने होइन, हामी चाहिँ एकदमै दुविधामा छौँ क्या।
एकदम हो,
सही जानकारी नेपालमा कसैले दिँदैन,
राम्रो भन्दा राम्रो हो जस्तो लाग्ने, नराम्रो भन्दा नि हो कि जस्तो लाग्ने के फेरि।
न्युजले पनि दिँदैन क्या। झन् अहिलेको सामाजिक सञ्जालमा अझ त्यसमाथि अहिले यो एआई आएपछि त होइन, के हो यो डान्स गराए पनि यो नेपालमै है कता हो त्यो पनि थाहा छैन फेरि मलाई त, कन्फर्मै हो नि फेरि।
एकदम नेपालमा यहाँ टुँडिखेलमै भएको हो त यो त, कन्फर्मै हो,
यहाँ त अब त्यो नेताहरूको घरमा कोठाका कोठा, घरका घर, बोराका बोरा पैसा चल्छ, कुटै खान्छन्, त्यो पनि एआई भनिदिन्छ क्या होइन।
एआई भनिदिन्छ फेरि।
जब कि त्यो प्रत्यक्ष होइन, वाट्सएप कलमा लाइभ हेर्ने मान्छे हुँ म, त्यो पैसा चलिरहेको क्या।
हजुर हजुर,
वाट्सएप कलमा मैले मेरो साथीले देखाएको कलमा एकजना मिडियाकै मान्छे हुनुहुन्थ्यो होइन, उहाँले मलाई वाट्सएपमा कलमा देखाउनु भएको थियो।
ए
वाट्सएपमा त एआई गरेर कल गरेन होला नि मलाई होइन, पैसा उडिरहेको चलिरहेको होइन, त्यसलाई नै एआई भनेर लगाइदिन्छन् होइन।
मिल्दैन त्यो त हो नि,
अब नेपालमा जे भने नि हुन्छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने बुढापाकाको आँखा उखान छ, यसलाई मोडिफाई गरेर कहीँ नभएको जात्रा हाम्रै देश नेपालमा भनेर थप्दा नि हुन्छ क्या।
राष्ट्रपति नि हो, त्यही त नि हो। होइन, यो प्रोग्राममा चाहिँ तपाईँको राष्ट्रपति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि जानुभएको थियो होइन।
त्यो
त्यो हिसाबले तपाईँको चाहिँ अब यसरी टुँडिखेलमै आएको छ नि त हाम्रो फेरि यो त।
अब जानै पऱ्यो नि त, उनीहरूले ल्यायो, जानु पर्ने नि त राष्ट्रपति प्रधानमन्त्री होइन। अब किन आएको भने चाहिँ हामी कन्फ्युजनमा छौँ होइन। अब घरि त्यो सामाजिक सञ्जालमा त्यो अमेरिकन सेना आएको विमानको फोटोहरू आइरहेको हुन्छ, भिडियोहरू आइरहेको हुन्छ, घरि अब टुँडिखेलमा पुरा नाचिरहेको हुन्छ होइन।
एकदम हो,
अब हामीलाई त क्लियर गरिदिनु पऱ्यो नि त।
एकदम हो। होइन त, जस्तो भनौँ न केपी शर्मा ओलीले
अब यो के हो थाहा छैन। अब क्लियर पनि कसरी गर्नु हो एकछिन फेरि। अहिले जुन जेनजी आन्दोलनपछि जुन सरकार छ, सरकारको सूचना तथा सञ्चार मन्त्री र सरकारको प्रवक्ता नै चुनाव लड्न भइसक्यो, बुर्कुसी मारिसक्यो जगदीश खरेल होइन।
गइसिया छ,
अब कसले चाहिँ भन्नुहोस्, सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यू अब केही समयको लागि भए पनि सञ्चार मन्त्री मलाई बनाउनुहोस् पऱ्यो, म भन्छु
तपाईँलाई होइन प्रवक्ताको रूपमा तपाईँले जस राम्रो जानकारी त दिनुहुन्छ नि त फेरि।
के हो भनेर म जानकारी दिन्छु कम्तीमा।
एकदम हो,
तपाईँहरूले बनाएको मन्त्री अब चुनाव गराउन आएको यो मन्त्रीमण्डल होइन, भ्रष्टाचारीलाई कारवाही गर्न आएको मन्त्रीमण्डल, जेनजीको प्रमुख माग मध्येमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भन्ने माग पुरा गर्न बनेको मन्त्रीमण्डल होइन, लास्टमा आफै चुनाव उठाउनलाई गए होइन, बुर्कुसी मारिहाल्यो के।
आफै चुनाव लड्न दौडिया छन्। एकदम हो, बरु त्योभन्दा त तपाईँ त कहीँ जानुहुन्न नि त नि, होइन?
हामी त लिने मान्छे होइन कि, हामी त देशलाई दिने मान्छे हौँ।
दिने मान्छे हो,
करोडौँ रुपियाँ आफ्नै खल्तीबाट समाजसेवा गर्ने मान्छे हौँ क्या। यो नेता एकजनाले देखाओस् न,
एकदम हो। होइन, यहाँ डाउट चाहिँ कहाँनिर लाग्यो भन्दाखेरि जस्तो केपी शर्मा ओलीले पनि नेपालको राष्ट्रको स्वाभिमानमाथि आक्रमण भएको छ भन्ने हिसाबले चाहिँ उहाँले केपी शर्मा ओलीले
कसले भने? केपी शर्मा ओलीले पनि भन्नुहोस्, गगन थापाले भन्नुहोस्, स्वर्णिम वाग्लेले भन्नुहोस् होइन, ल्याउने त उहाँहरू नै त हो नि, स्वीकृति दिने को त?
आफै धामी आफै बोक्सी भने जस्तो भयो क्या यहाँनिर, होइन?
यहाँ आफू सरकारमा हुँदा चाहिँ आन्दोलन गर्न पाइँदैन भन्छ क्या होइन, निषेधित क्षेत्र लागू गर्छन्।
एकदम
अनि आफू सरकारमा नभएर आफैले आन्दोलन गर्ने बेला भयो भने चाहिँ होइन यो अन्याय भयो, यो लोकतन्त्र गणतन्त्रमा यसो गर्नु पाइन्छ भन्छन् क्या।
एकदम
दुई जिब्रे दोगलाहरू हुन् क्या यिनीहरू, देश लुट्न आएका भ्रष्टाचारीहरू हुन् यिनीहरू सबै।
पक्कै पनि त हो त, तपाईँले भने जस्तो हो।
यो एमसिसी कसले पास गरे होइन?
अनि उहाँहरूकै पालामा भएको हो नि त, बाबुरामको पालाबाट सुरुवात भयो, होइन?
अनि सबै यहाँ टाउके नेताहरू यसमा छ कि। अब यो राम्रो नराम्रो मलाई थाहा छैन होइन, यहाँ नेपालमा जे पनि हल्ला मचाइन्छ, राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, तर के हो भन्ने कुरो जनताहरू भ्रममा छन्।
त्यही त, होइन, विकासको हिसाबले त ठिक ठिकै होला
तिमी मिडियामा छौ, तिमीलाई थाहा छ त यसले राम्रो गर्ला कि नराम्रो गर्ला भनेर स्पष्ट रूपमा।
दाइ। यस्तो छ, अब तपाईँको चाहिँ अब विकासको हिसाबले त राम्रै हो, होइन? जस्तो विद्युतीय प्रसारण लाइनहरू बन्नु, रोड बन्नु,
तर उनीहरूको त जुन त्यो सम्झौता पत्रमा जुन उनीहरूले बुँदा राखेको छ नि त, त्यो त घातक छ नि त, फेरि त्यो हेर्नु पऱ्यो नि त।
त्यो घातक छ फेरि तपाईँको। हो, त्यही त नि,
अनि त्यो फेरि त्यो सम्झौता पत्र फेरि इङ्ग्लिसमा लेखेको रहेछ, त्यो सम्झौता गर्नेहरूलाई इङ्ग्लिस आउँथ्यो कि आउँदैन थियो कुनै होइन, त्यहाँ पनि फेरि गाह्रो छ फेरि। No I come no become I'm पाँचमा दुई कम, त्यो पनि तिनचोटि फाइल भन्ने टाइपका छन् प्रायः जसो नेताहरू होइन। यो मेरो फिल्मको डाइलग है, त त साह्रै सप्रेसिनी बद्री, यो फिल्मको नाम आइहाल्यो।
एकदम हो। हजुर हजुर, हो,
मेरो एउटा नयाँ गीत ड्राइभर म माइलो 2 आउँदैछ है, रामचन्द्र काफ्लेको, त्यसलाई प्रतीक्षा गर्नु होला। हाम्रो सुटिङ सिद्धिसकेको छ, हामीले पोखरामा सुटिङ सिद्धाएर आइसक्यौँ। यो चुनाव अगाडि रिलिज गर्ने कि चुनाव पछाडि गर्ने भनेर हामी दोधारमा छौँ, कमेन्ट पनि गर्नु होला होइन। जसमा ड्राइभर म माइलो 2मा म आफै ड्राइभर बनाएको छु, बस ड्राइभर खलासी हुनुहुन्छ म्याकुरी होइन, एकदम रमाइलो गीत बनाएको छ, त्यसलाई प्रतीक्षा गर्नु होला। र अब यही विषयमा आउँ। अब त टुँडिखेलमा विदेशी सेना, त्यो विदेशी विमान यो सामाजिक सञ्जालमा यो छ्यापछ्याप्ती भएर होइन मान्छेहरूलाई सर्वसाधारणलाई चाहिँ यो डरमर्दो स्थिति आइरहेछ क्या, के हो त भन्ने कुरो क्या।
त्यही त हो।
अब यो क्लियर कसले गरिदिन्छ?
अनि दुर्गा प्रसाई पनि बोल्न थालिसक्यो दाइ, दुर्गा प्रसाई पनि बोल्न थाल्यो, विदेशी आएर बुट बजारेको हामी कदापि स्वीकार गर्दैनौँ भन्ने जस्तो कुराकानी गर्नुभएको छ।
उसले भन्न मिल्छ दुर्गा प्रसाईले, ऊ सरकारमा गएको छैन नि कहिले पनि, र उसले पार्टीमा पनि छैन, र उसले पहिल्यैदेखि एमसिसीको विरोध गरेकै मान्छे हो फेरि होइन।
दुर्गा प्रसाईले भन्न छुट पाइयो उसो भए। छैन छैन, पार्टीमा पनि छैन यतिखेर।
दुर्गा प्रसाईले भन्न पाए,
ए, त्यो मानेमा ठिक छ पनि है।
मैले पनि भन्न पाएँ, तिमीले पनि भन्न पाए, हामी जनताले पनि भन्न पाए।
हजुर, हो हो, जसले पास गराएछ त्यसले बोल्नु चाहिँ सरासर यो चाहिँ झुट हो, गलत हो।
पहिला पास गर्ने अनि आफू सरकारबाट गएपछि चाहिँ होइन यो विदेशीले बुट बजार्न पाउँदैन यो भनेर यो जतिको नौटङ्की के पनि होइन। म स्पष्ट बोल्ने मान्छे हुँ। चुनाव आउँदैछ होइन, यस्तै चिज बोलिरहनु भयो भने ओलीजी होस् अथवा गगनजी होस् अथवा स्वर्णिम वाग्लेजी होस् होइन, जो जो छ एमसिसीका मतियारहरू, कुलमान घिसिङ होस्, जोसुकै होस्, यिनीहरूको भोट काटिन्छ फेरि।
एकदम हजुर, एकदमै हो।
किनभने दुई जिब्रे कुरा गर्नु पाइँदैन क्या,
यो त प्रष्ट गरिरहेछ नि त यतिखेर चुनावमा जाँदाखेरि अलग्गै हुँदो रहेछ भने के, सरकारमा हुँदा एक थरी हुन्छ, बाहिर हुँदा अर्को थरी कुरा आउने,
अलग्गै हुन्छन्। हाम्रो ओली सरले त पहिला 79को चुनावमा नि घर घरमा ग्यास, पानी जहाज, रेल भन्नुभएको थियो होइन, त्यो केही पनि पुरा भएन उहाँको 3.5 वर्षको कार्यकालमा।
ल्याउने भनेकै थियो नि त्यो बेला। हो, फेरि अगाडि सार्दै हुनुहुन्छ फेरि अब यतिखेर।
अहिले फेरि त्यही भन्न थाल्नु भएछ कि।
हो, 6 महिनाभित्र सरकार आएको 6 महिनाभित्रमा प्रत्येकको ग्यास चुलोमा पाइपबाट फिट गरिदिन्छु भनेको छ दाइ। के छ तपाईँको भनाइ यसमा?
त्यो भन्नु नै त्यो उहाँले आफ्नै भोट घटाउनु हो कि। यो बारेमा त मैले अस्ति पनि इन्टरभ्यू दिइसकेको छु होइन, उहाँले हेर्नुभयो होला मेरो विचारमा, उहाँ सामाजिक सञ्जालमा सक्रिय मान्छे हो होइन।
हो हो,
यो चिजमा लगाम लगाइहाल्नुपर्छ, किनभने उहाँको टक्कर झापा 5मा कडै मान्छेसँग भइरहेछ, बालेन शाह।
एकदम हो। भावी प्रधानमन्त्री घोषित गरेको मान्छे पनि हो फेरि।
दुवैजना हो, केपी ओली पनि हो, बालेन शाह पनि हो।
एकदम हो।
पहिला जस्तो प्रतिस्पर्धा एकतर्फी छैन र त्यो बेलामा राप्रपाले पनि उहाँलाई साथ दिनुभएको थियो। योपालि राप्रपा छ नि, त्यो गठबन्धन अहिलेसम्म त छैन होइन।
छैन छैन दाइ, साँच्ची हो, त्यहाँ निर्णायक भनेको राप्रपै हो के।
यो कारणले ओलीजीलाई यत्तिकै गाह्रो छ योपालि चुनावमा होइन। झन् यस्तै यस्तै कुरा गर्नुहोस्, झन् झन् भोट घट्दै जान्छ
त्यही त, त्यहाँ तपाईँको माटोले पनि केही भोट तान्दैछ होइन। अब त्यहाँ राई लिम्बूहरूको भोटहरू म्याक्सिमम् चाहिँ यता माटोमा जाने कुरा पनि भइरहेछ फेरि।
होइन। यसो राई लिम्बू भनेर जात तोकेर भन्न मिल्दैन
म्याक्सिमम् त्यहाँ बसोबास गर्ने मान्छे भनौँ मतदाताहरूमा।
होइन। त्यो यो जातको कुरा यो ल्याउने हुन, जात र धर्मको राजनीति गर्ने मान्छेहरूलाई होइन चट चट मुला काटेर काटिदिनु हुन्छ क्या खास भन्ने भने। राई लिम्बूहरूले बालेनलाई अथवा केलीलाई के अरे केपी ओलीलाई अथवा अर्को छ उनीहरूलाई नदिने भन्ने कुरो के हुन्छ होइन?
समीर तामाङ हो हो हो।
त्यो भन्ने हुँदैन क्या।
होइन जय दाइ, तपाईँले त्यो राष्ट्रपति
अब कति मान्छेले बालेन शाह उहाँ अब बालेन शाहकै कुनै थरको मान्छेहरूले पनि बालेन शाहलाई भोट नदिन सक्छ नि त, ओलीजीलाई दिन सक्छ, हाम्रो तामाङजीहरूलाई दिन सक्छ, त्यो भनेर कहाँ हुन्छ?
एकदम हो,
जस्तै हर्क साम्पाङ सुनसरी एकमा उठिरहनु भएको छ होइन, साम्पाङ राईले पनि उसलाई भोट नदिन सक्छ होइन।
सक्छ नि, हो नि, दिनै पर्छ भन्ने छैन।
अनि यो मतवाली जनजातिहरू सबै एकतिर, अरू क्षेत्री बाहुन एकतिर, नेवारहरू एकतिर, यसरी छुटाउनु हुँदैन के। धरानकै मेयरमा हुँदा पनि त हर्क साम्पाङ राई अनि हाम्रो बेदाजी हुनुहुन्थ्यो नि माओवादीको, उहाँ दुवैजना जनजाति वर्गमै होइन त, मतवाली अब के के भन्छ अब होइन, हो नि।
हजुर हो, बेगा हो, एकदम हो हो हो,
तर उहाँहरूको नि त टसल त परिरहन्थ्यो नि त, हानाहान पर्न मात्र बाँकी थियो कि त्यो पनि भएको थियो क्या एक दुईचोटि त होइन।
त्यही त। एक दुईचोटि अब मिटिङमा हुँदा त देखाएको थियो हामीले।
अनि यो जातपातको कुरा यो हुँदैन के, जातपात हेऱ्यो नि सिद्धो, राम्रो मान्छे हेर्ने हो कि चुनावमा, जुनसुकै पार्टी होस्, जुनसुकै जात होस्, जुनसुकै धर्म होस्, राम्रो मान्छे छ भने भोट हाल्ने, होइन भने घरमा चुप लाएर बस्ने, मासु भात खाएर आफ्नै पैसाले, फेरि नेताहरूको होइन
एकदम हो। होइन त्यो तपाईँले भने जस्तो भनौँ न, हिजो आफूले पास गर्ने आज स्वाभिमान चाहिँ गुम्यो भन्दाखेरि नो एमसिसी भनेर विरोध गर्न सक्ने खालको ल्याकत पनि त हुनु पर्यो नि त होइन? त्यो चाहिँ विरोध चाहिँ गर्दैन कि फेरि।
छैन नि, हो त। अब त्यही भन्ने हो भने त उहाँहरू सरकारमा हुँदाखेरि रिजेक्ट हान्दा भइहाल्थ्यो नि होइन।
त्यही त, अहिले पनि यो चाहिँ अब नयाँ घोषणापत्र जारी गरी भइहाल्यो, राष्ट्रहितमा छैन भनेर।
उहाँहरूको पहिला एउटा थियो नि, उहाँहरूको नेताहरूको नाटकै हो, नौटङ्की नै हो भन्ने एकदम एकचोटि भाइरल भएको थियो नि, सेम यही हो, नाटकै हो, नौटङ्की नै हो
एकदम हो, त्यो नि चुनाव भोटको लागि मात्र, अरू केही पनि होइन।
भोटको लागि, अरू केही पनि होइन। तर हामी जनताहरू एकदम एकदम रणभुल्लोमा छौँ क्या। 21 गते चुनाव हुने हो कि नहुने हो भने थाहा छैन होइन।
सम्भवतः अब त होला नि जयदै, अब लगभग अब 17 दिन जति बाँकी छ होइन, सबै तयारीहरू भइरहेछ, हुन पनि पर्छ, खर्च पनि
संसद पुनर्स्थापना गर्ने अदालतबाट भन्ने कुरा नै आइरहेछ नि त फेरि।
त्यो अलिक टाइम लाग्ला, अब नभ्याउला दाइ, अब पेसी छैन होइन, त्यही हिसाबले नभ्याउला
अनि अब यत्रो हल्ला खल्ला भइसक्यो, यत्रो खर्च भइसक्यो होइन, अब चुनाव होस् कि 21 गते होस्, राम्रो राम्रो मान्छेहरूले जितोस्, त्यही हो।
एकदमै हो। यो घरि तपाईँको दोधारे टाइपको चाहिँ कहिले हुन्छ भन्नु कहिले नहुने, यो टाइपको मान्छेलाई चाहिँ विचारै गर्नु पर्यो कि जनताले अब होइन दाइ?
जनताले विचार गर्नु पऱ्यो। र धेरै इन्टरभ्यूमा भनेको छु, नयाँ भन्दैमा सबै राम्रो हुँदैनन्, पुरानो भन्दैमा सबै खराब पनि हुँदैनन्। मान्छे चिन्नु होला, मान्छे चिनेर भोट हाल्नु होइन।
एकदमै हो,
नयाँ भन्दैमा तैन तुइका बकमबुसे आवाराहरू उठेको छ भने होइन, गुन्डाहरू उठाएको छ भने तिनीहरूलाई किन भोट हाल्ने?
हजुर हो,
नयाँ भन्दैमा राम्रो हुने हो र? अनि पुरानोमा राम्रो मान्छे उठेको छ भने होइन, उनीहरूलाई किन भोट नहाल्ने?
त्यही त हो, उसलाई पनि जित्न सक्यो हो।
सबैजना भ्रष्टाचारी त हुँदैन नि त। हामी मान्छे हेर्नुपर्छ।
प्रत्यक्षमा त मान्छे हेर्नु पर्यो कि अब,
समानुपातिकमा नि, समानुपातिक त खै अब के, म त यो समानुपातिकै हटाउनुपर्छ भन्छु कि म त खास भन्ने हो नि।
त्यही त सही कुरा गर्नुभयो तपाईँले अब जस्तो
समानुपातिक भने त्यो सबै होइन, त्यो पार्टीहरूले त्यो समानुपातिकमा उठ्ने पैसा खानलाई हो क्या।
एकदम हो,
पहिला पनि त पोखराको ढालकुमार श्रेष्ठ कि के भन्नेले 2.5 करोडको कुरा आएको थियो नि त, ढाका कुमार हो क्या अरे,
एकदम हो। यतिखेर फेरि हर्क साम्पाङजीको पार्टीमा जानु भएको छ उहाँ चाहिँ, फेरि गइसक्नुभयो, कोही बस्दैन कि त यहाँ, गइहाल्छन् त्यहाँ,
उहाँ फेरि गइसक्नु भयो। सब दही चिउरेहरू छन्, सब दही चिउरेहरू जहाँ पद पायो त्यहीँ के।
दौडिहाल्छन् उनीहरू।
प्रकाश सपुत हेर्नु न, गायक हाम्रो गायक तथा नायक केपी शर्मा ओली र एमालेको गुणगान गाएर बसन्त भन्ने फिल्मलाई चिलिम फर्काइदियो। अनि सबले गाली गर्न थालेपछि रासोपामा गएर समानुपातिकमा नाम झिकाइदिएछ।
दाइले भिडियो हेर्नुभयो होला नि, उहाँले त कतिवटा के अरे सिट हुन्छ भन्दाखेरि 375 भन्नुभएको छ उहाँले होइन?
त्यही त केही थाहा छैन क्या, सब नोटको लागि राजनीतिमा लागिरहेछन् क्या। यतिकै कलाकारीमा कमाइरहेको थियो त्यो प्रकाश सपुत। मैले त जे छोयो सुन बनाउने पारस भनेर संज्ञा दिएको थिएँ यार।
हो नि, हो,
अब त्यो रिमा विश्वकर्मा हेर्नु, कुलमान घिसिङको पछि लायो लायो लायो, अनि रवि लामिछानेसँगले समानुपातिकमा एक नम्बरमा हालिदियो, कुलमान घिसिङलाई साइड लगाइदियो।
एकदमै हो। होइन यो प्रकाश सपुत अनि हो,
सुमना श्रेष्ठ हेरौँ, रवि लामिछाने र रासोपाले त होइन समानुपातिकबाट नेता नि बनायो, मन्त्री समेत बनाइदियो क्या। जब रासोपा डाउन भयो, रवि लामिछाने डाउन भयो, फ्लप भयो, छोडिदियो पार्टी नै।
एकदम हो,
जब बालेन शाह आएर फेरि रासोपा जुर्मुरायो, अब अहिले पुरा खप्परमा हात राखेर बसिरहला, हे भगवान्, हे पुता बागमतीमा ठाडो खुट्टा भन्दै होइन।
त्यतै टाँसेर बस्नुभयो फेरि।
त्यो मेरो तत साह्रै सप्रेसी पत्रीको डाइलग हो यो।
हजुर हो।
अब त्यो त्यही हो, अब यो जति कुरा हेऱ्यो नि त्यही हो होइन।
होइन यस्ता मान्छेहरूले जिताउन चाहिँ भोट हाल्ने दाइ हामीले।
यो विदेशी सेना, विदेशी भोटको सोटको कुरा होइन, यो इन्टरभ्यूको विषयमा जाउँ। भोट राम्रो मान्छेलाई हाल्नु होला। यो विदेशी सेना चाहिँ होइन, यो अतिथिको रूपमा आएको हो कि अथवा पहिला भने जस्तै यो एमसिसीले गर्दाखेरि होइन यहाँ कब्जै गर्न आएको हो कि, यो चिज जनतालाई क्लियर बनाइदिनु पऱ्यो क्या। अब अहिलेको सरकारसँग प्रवक्ता अहिले तत्कालको लागि को छ थाहा छ सञ्जीव?
कि छैन अहिले?
सरकारी प्रवक्ता भन्नुभएको
अहिले पहिला त जगदीश खरेल हो, अहिले को छ?
जगदीश खरेल हुनुहुन्थ्यो होइन? अहिले त प्रवक्ता नै छैन।
अब प्रवक्ता छैन भने कसैलाई नियुक्ति गरेर अथवा प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू आफैले एउटा वक्तव्य जारी गर्नु पर्यो। हामीलाई यसरी रणभुल्लोमा पार्नु भएन, किनभने 21 गते चुनाव गर्ने भनिरहेछ, अनि यो बेलामा विदेशी सेनाहरू यहाँ परेड खेल्न थालेपछि होइन छम छम नाचिदिरहेछ यार।
एकदम हो, स्पष्ट। यो कारणले गर्दा आएको भन्नु हो। त्यही त,
अनि के हो कि मान्छेमा डर हुँदैन?
हो नि,
यो गर्नु खोजेको के हो, म अचम्म परिरहेको छु क्या। 23 गतेको आन्दोलनपछि 24 गते जुन घटना भएको थियो नि, घरमा एकदम सब माहौलै त्रसित भइरहेको थियो नि त।
हजुर हो,
अहिले सेम त्यही बनाउन खोजिँदैछ क्या।
एकदमै हो। पक्कै पनि छोटो मिठो संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।